प्यारी गायो।
तता
ल साथीहरू, हामी चाहिँ गयो है बुवा।
अझ हामी यता जान्छौँ।
हिँड्न नसक्ने मान्छे बाइकमा गए अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ। जानुभयो, राम्रोसित जानु, बाई बाई। अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ। बाई बाई बुवा आमा। हस्। ए निर्मला दिदी चाहिँ अघि अघि जाँदै हुनुहुन्छ। हजुर,
यो चाहिँ हाम्रो बिहार
यो चाहिँ हाम्रो दिदीहरूको ब्याट रहेछ यहाँ। साथीहरू, new vlogger on town, please give a big clap to us. Your support inspire us to make more video like this. Shri बाउन्नकोटी
hello, हामी फाइनली बाउन्नकोटी मन्दिर आइसकेका छौँ। बेबी बेबी यिनी भाग्छिन्, यिनी बेबी भाग्छिन्, यी उहाँ पुगिसकिन्, हामीलाई छोडी छोडी हिँड्छिन्।
हामी बाउन्नकोटी मन्दिरमा दर्शन
यहाँ जुत्ता राख्ने बेबी, जुत्ता राख्ने, यहाँ जुत्ता राख, हो यहाँ जुत्ता राख कि। बेबी कहाँ के हो मन्दिरमा?
रहेछ नि ठाउँ त
कस्तो लाग्यो कीर्ति यो ठाउँ?
एकदम राम्रो, रमाइलो,
सन्ध्या कस्तो फिल भइरह मन्दिर आएर?
बहुत आनन्द सुखमय। तपाईँलाई कस्तो भइरह?
मलाई पनि एकदम आनन्द,
बहिनीहरूसँग आउनु, भाइ बहिनीहरूसँग आउनु
एकदम रमाइलो। यता आऊ बेबी आऊ। के भयो, के भयो बेबी? नमस्ते गरेर आयो भगवान्लाई। मन्दिर जान्ने हौ? किन किन जान्ने हौ त? चप्पल लगाइछौ, त्यही भएर जान मिल्दैन। चप्पल खोलेर जाऊँ न। यता हेर न, यता हेर न, यता हेर न। ए यति आउनुपर्छ के? नमस्ते गर मलाई।
धेरै होला नि।
मेरो अक्षता कति हो? खै मलाई यता दिदी।
दिदी यता के जान शान्ति गर्नु। हजुरले पूजा गर्नुभएको होइन?
हेर्न जुत्ताले।
पूजा गर्नुभएको होइन?
शान्ति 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 शान्ति।
भएन।
मैले लगाइदिन्थेँ। हजुर। पञ्चामृत, म पञ्चामृत धुरे, पञ्चामृत मलाई खारे।
हेलो,
हेलो,
कस्तो लाग्यो त नि मन्दिर दर्शन गरेछ?
हामी चाहिँ बाउन्नकोटी मन्दिर घुमेर आइपुग्यौँ, बाहिरतिर आउँदैछौँ।
बहुत राम्रो। आइपुग्यौँ नै। अनि हामी अब कहाँ जाने रे?
हामी अब पिङ खेल्न जाने हो।
हाम्रो चाहिँ भाइले दुःख दियो, पिङ खेल्न जान्छु म भन्यो, हामीलाई छोडी छोडी गइसक्यो, उहाँ पुगिसक्यो।
साथीहरू, यता चाहिँ एकदम राम्रो ठाउँ रहेछ।
त्यही भएर हामी चाहिँ अब
हजुरहरू पनि समय मिलाएर घुम्न आउनुहोस्। धेरै धेरै
छिटो छिटो दर्शन गरेर फर्किसक्यौँ होइन।
त्यहाँ आँप छ, हेर्नुहोस्।
यहाँ बेबीमा
शान्ति
जरा छ जरा।
ताल खै त दिदी?
अब चाहिँ हाम्रो बेबी लिरकुटी खेल्दैछिन्। बेबी के खेल्न लाग्यो? अड्किन बेबी त चक्कर आयो।
मान्छे खेल्दैनन् क्या छ।
यसो त सानो सानो मान्छे मात्र हो खेल्ने। आऊ छिटो। ए
वाउ,
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। तता हुई हुई
केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, फेरि कहाँ आउँछ र घुम्ने।
घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
मनको भयो मेरो त। के बेगारी बालक छे भन्छन् सबैले, शान्त बस्दा कति
अँ
हामी खेल्न मिल्छ, मिल्छ तर सुन्छ आइपुग्दैन।
मिल्छ, चुट्दैन के खेल्छ नै।
सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो।
तिमीहरू त 5 वर्षको बच्चा बाबु बेबीभन्दा सानो लाग्यो होला यो खेल्दा, होइन?
यो हो किन हामीलाई र हो?
होइन नि, मतलब केटाकेटी धेरै खेल्छन् नि त। ऊ बेबी सबै खेलेर भ्याइसकिन्, उहाँ पिङ खेलेर आइसकिन् हो। ऊ अब तिनी ठुलो पिङमा जान्छन्।
वनवाटिका भन्दै ऊ हुन्छ नि यहाँ
उहाँ हेर न ठुलो पिङमा।
घुम्न आउँछ दिदी।
तिमीहरू एउटैमा खेलिरह बेबी हेर,
म खेलेको त हो नि।
बेबी सबै खेलमा खेलेर भ्याइसकिन्।
दिदी त्यस्तै बस्नु नि प्लिज के।
बेबी बिस्तारै सकिने हौ के भनेर।
होइन,
बेबी यो कसको लागि हो?
बच्चा बच्चीको लागि।
अनि दिदीहरू किन खेलेको छ त न बच्चा बच्चीकोमा?
यसलाई चाहिँ तल गर्नु। दिदी यो के हो?
त्यसलाई तल गर के।
मैले गर्नुहोस्।
बेबी उही उही भन न।
योभन्दा राम्रो उयो त मैले गराउँछु क्या होइन तिमीलाई, होइन बेबी? उहाँ पनि एउटा छ।
अब उठा है बेबी, अपने आप झुला रे। डर लाग्छ।
हामी चाहिँ बाउन्नकोटी मन्दिर घुम्यौँ, अनि यहाँ चिलिया पिकनिक स्पट रहेछ, त्यहाँ पनि घुम्यौँ अनि रमाइलो गऱ्यौँ।
त्यो पनि घुम्यौँ। अब चाहिँ हामी नन्द भाउजू
हामी चाहिँ दिदी बहिनी मिलेर नन्द भाउजु पोखरी घुम्न जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो बेबी छिन् भाइ। मैले चाहिँ सबै सामान बोकेर हिँडेको छु। यिनीहरू दुइटी दिदी भएर चाहिँ लेखेर लेखेर गरेर हिँडेछन्। गाइज
मान्छे अरे
यो चाहिँ 6 भारी छु होइन।
भारी छु, भारी छैनौ तिमी
उचारो मिलेको छैन।
हो र?
भारी छु भारी छु भन्नुहुन्छ।
कसले? क्रिस्टल दाइले तिमीलाई बेबी तिमी भारी छेउ भन्नुको?
किनकि म 6 वर्षको त नि।
ए तिमी 6 वर्षको भएर भारी भयो? म 7 वर्षको, म झन् भारी भएँ नि।
म त 8 वर्ष।
मलाई बोक्न सक्छौ कि नै?
मभन्दा ठुली म हो। म 9 वर्षको।
हेलो
हेलो, हामी कहाँ जाँदैछौँ अरे गाइस?
हिँड्दै हिँड्दै आऊ। हेलो, अहिले चाहिँ हामी भाउजु तालमा आएका छौँ। हेलो,
हेलो, किलोमिटर कि मिटर?
5 मिटर। यो चाहिँ हो हाम्रो भाउजु ताल, हजुरहरू देख्न सक्नुहुन्छ।
बेबी आऊ।
हामी नन्दतालमा जाँदैछौँ।
भाउजु तालमा गएर आइसक्यौँ होइन।
भाउजु ताल हेरेर आइसक्यौँ, अब हामी जाँदैछौँ नन्दताल। फाइनल्ली नन्दताल आइसकेको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ।
नन्दताल संक्षिप्त परिचय। डोल्पाको मध्य रूपन्देही जिल्लाको साबिक गाविस चिलिया मदौलिया टिकुलीगढ र परसरी हाल तिलोत्तमा नगरपालिका, सियारी गाउँपालिका र उम्सतिया गाउँपालिकाको सिमानामा रहेको बाउन्नकोटी सामुदायिक वन उपभोक्ता समूहको परिसरभित्र रहेको भाउजु तालभन्दा माथि उत्तरतिर रहेको नन्दतालको नामबाट चिनिन्छ।
यो चाहिँ चिलिया, मदौलिया, टिप्लीगढ, पर्सरिया भाउजु ताल।
यो ताल प्राचीन ऐतिहासिक र धार्मिक ताल। आजभन्दा करिब 2500 वा 3000 वर्ष पहिले नन्दले एकै रातमा खनेर बनाएको भन्ने पौराणिक किंवदन्ती छ।
3000
यो तालको गहिराई करिब 6 मिटर, उताको चाहिँ 5 मिटर थियो, यो 6 रहेछ होइन।
यो अलि गहिरो रहेछ
गोलाइ 312.5 मिटर त होला नि, के हो त्यो युनिट भएन पछाडि।
रहेको छ।
उतातिर उ थियो नि त, के अरे प्लास्टर गरेको थियो नि त।
बाउन्नकोटी सामुदायिक वन उपभोक्ता समूहको
हजुरहरू पनि हाम्रो यो नन्दताल, भाउजु तालहरू भ्रमण गर्न आउन सक्नुहुन्छ।
चिमटी रूपन्देही अरे चिलिया मदौलिया टिकुलीगढ र परसरी रूपन्देही।
टिकुलीगढ पर्सरी माथि लेख्छ।
हजुरहरूलाई स्वागत छ नन्दतालमा।
नलडी नलडी धारो चलाएर पानी खा, लड्दै लड्दै पानी खान लखान्।
के गर्नुहुन्छ र?
किन लडेको र?
प्याउन ल, म गराइदिन्छु।
जेनवाईहरू, जेनवाई भन्छन् होला यस्तो सानो बच्चालाई।
गर न
अल्फा
अल्फा अल्फा बिटाहरू यस्ता जिब्रोले पानी खान्छ।
यो बेबी बेबी
बाबु
लौ न, यो खाऊ कि बेबी?
हामी हेरेको हेरे बोतलमा खाऊ भन्दा नमानेर हाम्रो ज्ञानी बेबी मुखै थापिदिन्छन् धारामा।
मुख मात्र र जिउरो
हेलो, हामी चाहिँ आज बाउन्नकोटी मन्दिर अनि बाउन्नकोटी पिकनिक खाने ठाउँ अनि नन्द भाउजु ताल घुमेर अब चाहिँ
रमाइलो गरेर
नास्ता खाएर अब
खाएर
केही समय चाहिँ दिदी बहिनीको लागि दिएर टाइम स्पेन्ड गरेर भाइसँग रमाउँदै हाँस्दै खेल्दै यो गर्मीलाई चाहिँ छल्दै हामी चाहिँ
हामी अब
जङ्गलको बिचमा चिसो चिसो हावा खाँदै
जङ्गलको बिचमा चिसो चिसो हावा खाँदै
हामीले चाहिँ आज रमाइलो गऱ्यौँ। हजुरहरू पनि यस्तै हामी जस्तै गरेर आएर रमाइलो गर्न सक्नुहुन्छ।
आइदिनु हुन
अनि यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला। निर्वा च्यानल
धन्यवाद।
युट्युब च्यानल निर्भ 123।
के अरे?
लाले हामी प्यारी गायो।
बाई।